हेलो फ्रेन्ड, नमस्ते, गुड मर्निङ। म अन्जन थापा, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ बिहानको 5:30 बजिरहेको छ। आज चाहिँ भक्तपुर सूर्यविनायक वडा नम्बर 8 मा रहेको डोलेश्वर महादेव मन्दिर केदारनाथको शिर आज चाँडै ढोका खोलिदिन्छ। शुक्रबारको दिन हरेक साल 6 गते, भदौ 6 गते चाहिँ यसलाई केदारनाथको शिर भनेर घोषणा गरेको हुनाले त्यो दिन चाहिँ सधैँ चाँडै ढोका खोलिन्छ। म पनि आज दर्शनको लागि बिहानै जाँदैछु मर्निङ वाक। मेरो भिडियो पुरै हेरिदिनु होला र भिडियो हेरेर प्रतिक्रिया पनि दिनु होला, लाइक र सब्सक्राइब पनि गरेर होला। अब जाउँ हामी डोलेश्वर महादेव मन्दिरतर्फ। डोलेश्वर महादेव मन्दिर चाहिँ मेरो घरबाट लगभग 2 किलोमिटर, दुई साढे दुई किलोमिटर जस्तो माथि पर्दछ। अब हाम्रो मन्दिरतर्फको यात्रा सुरु गरौँ। यो चाहिँ मेरो घर हो। ऊ त्यो कुनामा छ नि, हो त्यो कुनामा पर्छ डोलेश्वर। यो घरभन्दा माथिको बाटो उक्लेर हिँड्दैछु। यो चाहिँ घर पछाडिको भाग। फाइनल्ली पिच बाटोमा आइपुग्यौँ हामी। यो चाहिँ घरभन्दा माथिको मन्दिर, चिनोई मन्दिर। अब पिच बाटो सक्यो। अब सबै बाटो यस्तै हो माथि डोलेश्वरसम्मै। माथि वडा कार्यालय पुगेदेखि चाहिँ पिच छ फेरि। यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट। म चाहिँ पुरा गीत सुन्दै हिँडिरहेको छु अहिले बाटोमा, मर्निङ वाक। हिजो बेलुका ठुलै पानी पऱ्यो यता। यस बिहानको सिन खत्रै छ, हरियाली चारैतिर। यो बाटो नि अब बिस्तारै पिच हुन्छ, बाटो बन्दैछ, आधी बनिसक्यो, अब आधी बाँकी छ यताको। बिहान बिहान हरियालीमा हिँड्नुको मजै छुट्टै छ नि, आनन्द फिल आउँछ। बाटो बन्दैछ यहाँको पनि। अब वडा कार्यालयनिर पुग्न लागि म। यो चाहिँ यहाँको वडा कार्यालय भवन। यो चाहिँ छोटो बाटो हो, यताबाट गयो भने चाहिँ डोलेश्वर जाने बाटो। म चाहिँ यताबाट जान्छु। उताबाट गएको भए पनि पुगिन्थ्यो, उताबाट चाहिँ अलिक छिटो बाटो, सानो बाटो छ। यो चाहिँ अलि लामो बाटो हो। अब बिहान बिहान मर्निङ वाक आएको हुनाले यसो अलिकति हिँडिदिउँ न होइन, यसो नेचरमा रमाउँदै हिँड्दा नि पऱ्यो नि। डोलेश्वर मन्दिर चाहिँ उही त्यही हो। म पुरै घुमेर आएँ नि त, नत्र त एकैछिन आइपुगिसक्थेँ म। ए बाटो पुरै उकालो उकालो छ, एकछिन दौडेको स्वाँ स्वाँ भयो। जस रमाइलो भइरहेछ बिहान बिहान हिँड्नलाई यस्तो हरियालीमा। बिहान बिहान हिँड्नुको मजा नै छुट्टै छ नि। जाँदैछु म, अब पुग्न पुग्न लागिसकेँ म, पसिना आउनु थालिसक्यो अब त। ल मकै जोगाउनको लागि यसरी फ्याट बनाएको।
बजार पुरै देखिन्छ यहाँबाट। ल हेर्नुहोस् भक्तपुर बजार पुरै। यो चाहिँ दक्षिणकाली मन्दिर हो। जय दक्षिणकालीमै। फाइनल्ली डोलेश्वर मन्दिर आइपुग्यो। अब यही हो डोलेश्वर मन्दिर। अब हामी मन्दिरमा गएर हेरौँ है त कतिको भिड छ आज। म उताबाट छोटो बाटो आएको भए चाहिँ अगाडिको ढोकाबाट छिर्थेँ, म यता पछाडिबाट घुमेर आएँ नि त। यहाँ पछाडिबाट छिर्छु अब म, पछाडिबाट छिरेर अगाडिबाट निस्केर छोटो बाटो जान्छु जाँदाखेरि चाहिँ। यो चाहिँ दक्षिणकाली मन्दिरको गेट। अब यताबाट गयो भने चाहिँ माथि आशापुरी महादेव मन्दिर पुगिन्छ। जय केदारनाथ डोलेश्वर महादेव।
22 पाङ्ग्रे 20 पाङ्ग्रे हुन्छ क्या।
जय शम्भो हर हर महादेव। यो चाहिँ डोलेश्वरको पूर्वी ढोका हो। बिहानको नित्य पूजा आरती चलिरहेको रहेछ, त्यही भएर अहिले दर्शन गर्न दिएको छैन। खासै भिड त रहन्छ आज, रातभरि पानी परेको भएर नि होला। यो चाहिँ 64 लिङ्गेश्वर महादेव, डोलेश्वर महादेव मन्दिर। यसको इतिहास चाहिँ 4000 वर्ष पुरानो रहेको छ भन्ने मान्यता छ। पहिला चाहिँ यसलाई डोलेश्वर महादेव भनेर मात्रै चिनिन्थ्यो। आजभन्दा लगभग 16 वर्ष अगाडि, 15-16 वर्ष अगाडि केदारनाथ, इन्डियाको केदारनाथबाट जगतगुरु आएर चाहिँ यो चाहिँ डोलेश्वर महादेव मात्रै होइन, यो केदारनाथको शिर हो भनेर घोषणा गर्नुभएको दिन आज भदौ 6 गते। त्यहाँदेखि अनि केदारनाथको शिर डोलेश्वर महादेव भनेर नामाकरण भएको हो। अहिले यहाँ धेरै ठाउँबाट भक्तजनहरू आउनुहुन्छ। साउन महिना चाहिँ एक महिना विशेष यहाँ मेला लाग्छ। यो भैँचालोभन्दा अगाडि चाहिँ अर्कै शैलीमा मन्दिर थियो यहाँ। यो भैँचालो पछिको पुनर्निर्माण पछिको चाहिँ यस्तो छ मन्दिर अहिले। अझै पनि लाइनमै हुनुहुन्छ, पूजा सकिया छैन, अझ आधा घन्टा लाग्छ अरे पूजा सकिन। यो चाहिँ अगाडिको गेट हो। अगाडिबाट आउनुभयो भने धेरै पसलहरू छन्, पूजा सामानका पसलहरू, होटेलहरू, खानाको लागि अरू पसलहरू पनि छन्, जस्तो खेलौनाको, लुगाको, अमिलोहरू सबै पाइन्छ। यो चाहिँ डोलेश्वर महादेव आउनुभन्दा अगाडि सुरुमा देखिने गेट चाहिँ यही होला, भित्र छिर्नुभन्दा अगाडि। यो चाहिँ पार्किङ स्थल हो। माथिबाट जानुभयो भने चाहिँ तपाईँ जगते निस्किनुहुन्छ, ठ्याक्कै जगते चेकपोस्टनिर। जगते चेकपोस्टबाट लोकल गाडी पनि लाग्छ यहाँ। अब म चाहिँ दर्शन गरेर फर्किँदैछु घरतर्फ। टिका पनि लगाइयो, दर्शन पनि गरियो, मर्निङ वाक पनि भयो। यो चाहिँ मैले अहिलेको यो छोटो बाटो छ भनेको बाटो फर्किँदैछु अहिले। यो चाहिँ चन्द्रविनायक गणेश मन्दिर। जय गुरु गणेश। म अघि यता मासतिरबाट गएको थिएँ,
जाँदाखेरि अब घरतर्फ लाग्छु तलतिर। ड्याडी पनि दर्शन गरेर फर्किँदै हुनुहुँदैछ। मभन्दा चाँडै उठेर हिँड्नु भएको थियो। यहाँ आएर भेटाएँ मैले ड्याडीलाई, मेरो ड्याडी। त्यसपछि बाउ छोरा गफ गर्दै घर फर्क्यौँ हामी। फाइनल्ली घर आइपुग्यो दर्शन गरेर। मम्मी दाँत माझ्दै हुनुहुँदो रहेछ, मेरो बुढी सफा गर्दै रहेछिन्।
खासै छैन अहिले भिड।
यो राम्रो बन्द भयो।
त्यो नित्य पूजा गर्दै थिएँ कि।
हामी त छिरायो अहिले कहाँ गर्दै सबै ढोका खोले हुन्छ नि त। सबै छिराउँछ एकैचोटि लाइन।
पूजा गर्दै थिएँ, ऊ गाडीहरू भर्खर आउँदै थियो।